Hallelujah.
Thank
Thank you. तपाईँहरू सबैजनालाई जय मसीह दार्जिलिङबाट। अनि तपाईँहरूलाई म बधाई पनि दिन चाहन्छु, किनभने तपाईँहरूले यो स्काइप सङ्गति, यो अनलाइन सङ्गति धेरै अगाडिदेखि नै यसलाई प्रयोग गर्नुभएको र यो अनलाइन सङ्गतिको महत्त्व चाहिँ अहिले पास्टर्सहरूले बुझिरहेको छ, विश्वासीहरूले बुझिरहेको छ।
जय मसीह।
अनि मान्छेहरूले इन्टरनेटलाई दुरुपयोग गर्छ, तर अहिले हालैमा चाहिँ यो इन्टरनेटबाट परमेश्वरको काम एकदमै धमाधम भइरहेको छ। यो अनलाइन सङ्गतिबाट इन्टरनेट मार्फत विश्वासीहरू बलियो हुने काम भइरहेको छ। अनि इभन प्रभुको दासहरूले पनि घरैबाट मान्छेहरूलाई, विश्वासीहरूलाई, चर्चलाई बलियो बनाउन सक्ने कामहरू पनि भइरहेको छ। र जतिजनाले यो अनलाइन सङ्गतिलाई अगाडि बढाउने काम गरिरहनु भएको छ, तपाईँहरूलाई म आफै पनि धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई हौसला दिन चाहन्छु। यो अनलाइन सङ्गतिलाई तपाईँहरूले निरन्तरता जारी राख्नुपर्छ। यो अनलाइन सङ्गतिलाई अझै मजबुत बनाउन पर्छ। अनि यो अनलाइन सङ्गति मार्फत विश्वासीहरूलाई, भर्खरै प्रभुमा आएको विश्वासीहरूलाई चेलापनमा डराउने कामहरू तपाईँहरूले गर्नुपर्छ। अनि म विशेष गरी यो अनलाइन सङ्गतिमा जतिजना छन् तपाईँहरूलाई हौसला दिन चाहन्छु अनि उत्साह दिन चाहन्छु कि अब यो समयहरूमा चाहिँ एकदमै अनलाइन यो इन्टरनेटलाई चलाएर मान्छेहरूलाई सुसमाचार सुनाउने, परमेश्वरको राज्यको कामहरू गर्ने अनि तपाईँहरूको जीवनमा धेरै ठुलो काम हुन्छ है। र अहिले हामीले पनि दार्जिलिङमा धमाधम यसरी नै अनलाइन सङ्गतिहरू दिइरहेका छौँ। हुन त यहाँको मान्छेहरूलाई त्यति साह्रो अनलाइन सङ्गति अहिले तपाईँहरूले यति सिस्टमेटिक प्रकारले स्काइपमा सङ्गति गर्नुहुन्छ, यस्तो यो बानी छैन। तर अब समयको माग नै त्यस्तै छ, अहिले अनलाइन नगरे हुँदै हुँदैन, अनलाइनै गर्नु पर्यो। र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, बुधबारको दिन दार्जिलिङको सबै पास्टर्सहरूले एउटा निर्णय लिएको छ कि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स, मिरिक, नेपाल क्षेत्रको साथै भुटानको हाम्रो जति पनि नेपाली इसाई मण्डलीहरू छन्, हामी सबैजना मिलेर 11 बजीदेखि लिएर हामीले प्रार्थना गर्ने हामीले निर्णय लिएका छौँ। बुधबारको दिन 11 बजीदेखि लिएर हामी संसारको लागि प्रार्थना गर्ने, हाम्रो पाप क्षमाको लागि प्रार्थना गर्ने, दोस्रो इतिहास 7 अध्यायको 14 पद अनुसार आफ्नो भुललाई स्वीकार गर्ने, ताकि हाम्रो देशहरूमा, हाम्रो ठाउँहरूमा स्वास्थ्य आएको होस्, चङ्गाई आएको होस्। परमेश्वरले आफ्नो चङ्गाई ठाउँ ठाउँको मान्छेहरूलाई, हाम्रो देशको मान्छेहरूलाई, हाम्रो क्षेत्रको मान्छेहरूलाई दिन सकेको होस्। र म तपाईँहरूलाई अपिल गराउन चाहन्छु, तपाईँहरूको फुर्सद छ भने बुधबारको दिन 11 बजीदेखि आफ्नै घरमा बसेर या तपाईँहरूले यदि अनलाइन कोअर्डिनेट गर्न सक्नुहुन्छ भने सबैजना त्यो दिन चाहिँ प्रार्थनाको लागि मात्र अनलाइनमा तपाईँहरू भेटघाट भएर पालै पछि यसरी प्रार्थना तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, अनि अब हामी परमेश्वरको वचनमा जानेछौँ। तपाईँहरू क्रिस्चियन भएकोमा धेरै खुसी हुनपर्छ। इसाई भएकोमा तपाईँहरू अति नै एक्साइटेड हुनुपर्छ, किनभने अब म क्रिस्चियन भएकोदेखि उसो जति पनि संसारमा घटनाहरू घट्दैछ त्यो घटनाको बारेमा त बाइबलमा स्पष्ट प्रकारले अगाडिबाट नै बताइदिएको रहेछ। र जति घटना घट्छ त्यति नै विश्वास बलियो हुँदो रहेछ। जति घटनाहरू घट्छ संसारमा, चाहे त्यो घटना अनौठो होस्, चाहे त्यो घटना नराम्रो नै किन नहोस्, तर त्यो घटनाको बारेमा बाइबलमा अगाडि नै लेखिदिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो विश्वास झन् बलियो भएर जाँदो रहेछ, झन् बलियो भएर जाँदो रहेछ। अब म तपाईँलाई भन्दैछु, येशू ख्रिस्टसँग सँगसँगै हिँड्ने चेलाहरूले येशू क्रुसमा हुँदाखेरि येशू ख्रिस्टलाई धोका दियो, तिनीहरू भाग्यो। पत्रुसले येशूलाई धोका दियो। तर यो भाग्ने, यो डराउने, येशूलाई येशू क्रुसमा हुँदाखेरि त्याग्ने चेलाहरू पछाडि के भएको छ तपाईँलाई थाहा छ? यिनीहरू सबैजनाको यिनीहरूलाई मारिदिएको छ। येशूलाई पछ्याएको खण्डमा, येशूको काम गरेको खण्डमा, येशूको राज्यलाई फैलाउने काम गरेको खण्डमा, येशूलाई माया गरेको खण्डमा यो सबैजना चेलाहरूलाई मारिदिएको छ। कतिजनालाई जिउँदै जलाइदिएको छ। अनि हाम्रो भारत देशमा पनि एकजना प्रभु येशू ख्रिस्टको चेलाको हत्या भएको छ, जसको नाम हो थोमस। ऊ दक्षिण भारतमा आएको थियो, येशू ख्रिस्टको चेला थोमस, तर दक्षिण भारतमा उसको हत्या भयो। अब यो डराउने, प्रभुदेखि भाग्ने, इसाई भन्नु पनि लजाउने, येशूको चेला भन्नु पनि लजाउने चेलाहरू कसरी पछिबाट चाहिँ आँटिलो भएर येशूको लागि जे पनि गर्न सक्छौँ भन्ने विचार कसरी आयो यिनीहरूमा? पहिलो कोरिन्थी 15 अध्यायमा यसरी लेखिएको छ। 15 अध्यायको 3 पदमा म पढ्नेछु। किनभने सबैभन्दा पहिला मैले तिमीहरूलाई त्यो सुम्पिदिएँ जो मैले पाएको पनि थिएँ, अर्थात् धर्मशास्त्र अनुसार कसरी ख्रिस्ट हाम्रा पापको निम्ति मरे र गाडिए, धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। उहाँ केफास कहाँ अनि 12 जना देखा पर्नुभयो। भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जस्तो अहिले छँदै पनि छ, तर कुनै कुनैले सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ पनि सबै प्रेरितहरू कहाँ देखा पर्नुभयो। अनि सबैभन्दा पछि बेला नपुगी जन्मेका मानिस जस्तै म कहाँ पनि उहाँ देखा पर्नुभयो। वाउ, हालेलुया। अब यो पदले चाहिँ हाम्रो विश्वास बढेको हुनपर्छ। म तपाईँलाई भन्दैछु, येशू ख्रिस्टको जन्मको बारेमा पनि बाइबलमा लेखिएको थियो, येशू ख्रिस्टको मृत्युको बारेमा पनि बाइबलमा लेखिएको थियो, येशू ख्रिस्टको पुनरुत्थानको बारेमा पनि येशू ख्रिस्ट स्वयं आफैले भनिदिएको थियो। अब म तपाईँलाई भन्छु, येशू मर्यो, गाडियो, तेस्रो दिन बाद उहाँ बौरी उठ्नुभयो। बौरी उठिसक्नु भएपछि अहिले भर्खरै हामीले पढेको पदहरूले जानकारी दियो हामीलाई कि येशू बौरी उठिसक्नु भएपछि उहाँ गालिलीमा जानुभयो। गालिलीमा गएर चाहिँ उहाँ आफ्नो चेलाहरू कहाँ प्रकट हुनुभयो, केफास कहाँ प्रकट हुनुभयो, प्रेरितहरू कहाँ प्रकट हुनुभयो, याकुब कहाँ प्रकट हुनुभयो। 500 जना व्यक्तिहरू एकैचोटि उहाँहरूको माझमा उहाँ प्रकट हुनुभयो। अनि कोरिन्थीमा पावलले के भन्दैछ भन्दाखेरि, अन्तमा म जस्तो व्यक्तिसँग पनि येशू प्रकट भयो, मैले पनि येशू ख्रिस्टलाई साक्षात देखेँ। हालेलुया। अब यो चेलाहरू चाहिँ कसरी चाहिँ बलियो भयो प्रभुमा भन्दाखेरि, यो चेलाहरू, यो डराउने चेलाहरू, यो भाग्ने चेलाहरूले आफ्नै आँखाले येशू बौरी उठेर 40 दिनसम्म बौरी उठेर 40 दिनसम्म प्रचार गरेको, सिकाएको, बिमारहरू निको पारेको, उहाँहरूले चेलाहरूसँग समय बिताएको यो चेलाहरूले देख्यो आफ्नै आँखाले। वाउ, आफ्नै आँखाले देख्यो।
अनि आफ्नै आँखाले देखेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको विश्वास बढ्यो। हो, येशू चाहिँ सत्य रहेछ, हो येशू चाहिँ जिउँदो रहेछ, उहाँ नै मुक्तिदाता रहेछ भन्ने विश्वास बढ्यो। त्यसपछि त यिनीहरू डराउने चेलाहरू के भयो? आँटिलो भएर चारैतिर गएर यिनीहरूले प्रचार गर्न थाल्यो, चारैतिर यिनीहरूले प्रचार गर्न थाल्यो। यिनीहरूलाई आफ्नो प्राणको पनि वास्ता भएन, यिनीहरूलाई आफ्नो शरीरको पनि माया भएन। भाग्ने, डराउने कमजोर चेलाहरू त पछिबाट त हो शक्तिशाली रूपमा प्रचार गर्ने व्यक्तिहरू पो भयो। म तपाईँलाई भन्छु, तपाईँहरूले पनि येशू ख्रीष्टलाई किन माया गरेको? किन येशूलाई तपाईँले छोड्न सक्नु हुँदैन? किनभने तपाईँहरूले पनि येशूको प्रेमलाई आफ्नो जीवनमा अनुभव गर्नुभएको छ। तपाईँहरूले पनि येशू शक्तिशाली छ भन्ने कुरा आफ्नो जीवनमा तपाईँहरूले अनुभव गर्नुभएको छ। तपाईँहरूले पनि येशू सत्य हो, येशू बाटो हो, येशू जीवन हो भन्ने कुरा आफ्नो जीवनमा तपाईँले थाहा पाउनु भएको छ। कतिजना बिमारबाट जाति भए, कतिजनाले नराम्रो थोकबाट छुटकारा पाए, कतिजना मर्नदेखि बाँचे, कतिजना अशान्तिबाट छुटकारा पाए, कतिजना सुसाइड गर्न लागेको थिए, कतिजनाले नयाँ जीवन पाए। हालेलुया। अनि दिनदिनै प्रत्येक दिन हामी कमजोर भएको बेलामा येशूले हामीलाई जब प्रेम दिन्छ, जब येशूले हामीलाई शान्ति दिन्छ, हामीलाई थाहा हुन्छ उहाँ सत्य रहेछ। अनि आज म तपाईँलाई भन्छु, चेलाहरूले मात्र येशूको लागि प्राण दिन तयार थिएन। अब त तपाईँहरूले पनि येशूको लागि प्राण दिन सक्नुहुन्छ। अब त तपाईँहरूले पनि येशूको राज्यको निम्ति अनौठो, शक्तिशाली, अचम्मको कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। Praise God, hallelujah. प्रभुको स्तुति होस्। अब म तपाईँहरूलाई मर्कुसमा लाँदैछु है। मर्कुसको पुस्तकमा मर्कुस 9 अध्यायको, सरी 8 अध्यायको 31 पदमा यति ब्युटिफुल कुरा लेखिएको छ। 8 अध्यायको 31 पदमा, औ मानिसको पुत्रले धेरै दुःख भोग्नु। मानिसको पुत्र भनेको को हो? येशू। येशू मानिसको पुत्र भनेको येशू। मानिसको पुत्रले धेरै दुःख भोग्नु र बुढा प्रधानहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार हुनु र मारिनु र 3 दिनपछि पुनरुत्थान हुनु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। हो, मर्कुसमा पनि, मर्कुस 8 अध्यायको 31 मा येशू ख्रीष्टले चेलाहरूसँग बातचित गर्दै गर्दाखेरि चेलाहरूलाई उहाँले भनी प्रोफेसी अगाडि नै भनिदिइसकेको रहेछ, मलाई चाहिँ फरिसीहरूले, मुख्य पुजारीहरूले धोका दिन्छ, अनि म मारिनु पर्छ, म इन्कार हुनुपर्छ, अनि 3 दिन बाद पुनरुत्थान पनि हुन आवश्यक छ भनेर अगाडि नै भनिदिएको छ। हेर्नुहोस् न, अगाडि नै भनिदिएको छ। म तपाईँलाई भन्न चाहन्छु, हामी येशूले के भनेको छ त्यो कुरालाई मान्नुपर्छ, तर अहिलेको झुटो अगमवक्ताहरूले के भन्दैछ हामीले त्यसमा ज्यादा फोकस गर्नु हुँदैन। अहिले कतिजना बाबाहरू छ नि, बाबाको चेलाहरू पनि छ, भइसकेर मात्र अगमबानी गर्छ, हुनुभन्दा अगाडि भन्दैन, भइसकेर स्थिति बिग्रिसकेपछि यस्तो भन्दैछ प्रभुले भनेर भन्छ, छिच्चाउँदै प्रचार गर्छ, कराउँछ। ढोङ्गे बाबाहरूदेखि हामी होसियार हुनुपर्छ, ढोङ्गे बाबाहरूको चेलाहरूदेखि पनि होसियार हुनुपर्छ। दुई तिनजना यस्तो चेलाहरू छ है। तर यहाँ येशू ख्रीष्टले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ अगाडि नै आफ्नो चेलाहरूलाई भनिदियो, मेरो पुनरुत्थान हुन्छ। वाउ, प्रभुको स्तुति होस्। त्यसपछि हामी अब मत्ती 27 अध्यायको 62 पदमा हामीले पाउँछौँ कि मुख्य पुजारी फरिसी चाहिँ पोन्टियस पाइलेट पिलातुस कहाँ जान्छ अनि पिलातुसलाई भन्छ, पिलातुसलाई चाहिँ के इन्फर्म गर्छ भन्दाखेरि चाहिँ अब यो येशूले त मर्नुभन्दा अगाडि आफ्नो चेलाहरूलाई भनेको छ ऊ बौरी उठ्छु भनेर। त्यसले गर्दाखेरि हामीले येशूलाई गाडिसकेपछि येशू ख्रीष्टको चेलाहरूले छक्का पन्जा गर्छ होला। मत्ती 27 अध्यायको 64 पद। त्यसपछि मत्ती 27 अध्यायको 64 पदमा पिलातुसले हुकुम गरेको छ, ओके त्यसो भए यो सेनाहरूलाई, फौजलाई लैजाऊ, सेनाहरूलाई लगेर चाहिँ के गर, 65 पदमा हामीले पाउँछौँ कि take this guard of soldiers, secure the tomb and set the guard. त्यसपछि त्यो कब्रिस्तान जहाँ येशूलाई राखेको छ त्यो कब्रिस्तानको मुखैमा एकदमै ठुलो ढुङ्गा राखिदेऊ, त्यसपछि पुरा सैनिकहरूले चाहिँ गार्ड गरेको हुनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, येशूको कामलाई कसैले पनि रोक्न सक्दैन। कुनै सरकारले, कुनै संस्थाले, कुनै व्यक्तिले, न त धनले, न त समस्याले येशूको कामलाई कुनै कुराले रोक्न सक्दैन। अनि उहाँले बोलेको प्रत्येक वचन पुरा हुनै पर्छ। 2000 वर्ष अगाडि भयो, अहिले हुनेछ, आउनेवाला दिनमा पनि हुनेछ। बाइबलमा स्पष्ट प्रकारले बताइदिइसकेको छ। म तपाईँहरूलाई भन्दैछु, त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले मत्तीको पुस्तकमा हामीले पाउँछौँ, मत्तीको पुस्तकमा त्यसपछि तेस्रो दिनमा चाहिँ 28 अध्यायमा हामीले के पाउँछौँ, तेस्रो दिनमा मेरी म्याग्डलिन र मेरी दुईजना मेरीहरू जान्छ येशूको कब्रिस्तानमा। अनि तिनीहरू कब्रिस्तानमा पुग्दाखेरि त के हुन्छ भन्दाखेरि अचानक भुइँचालो आउँछ। ए बाई the way, हिजो भुइँचालो आयो है दिल्लीमा, दिल्ली इन्डियाको दिल्ली भन्ने जग्गामा हिजो भुइँचालो आयो। अनि मेरी म्याग्डलिन र मेरी चाहिँ कब्रिस्तानमा पुग्नु बित्तिकै भुइँचालो आउँछ। अनि भुइँचालो आएर चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट स्वर्गदूत आउँछ अनि स्वर्गदूतको अनुहार चम्किरहेको हुन्छ। अनि स्वर्गदूतको अनुहार चम्केर स्वर्गदूतले के गरिदिन्छ, येशू ख्रीष्टको कब्रिस्तानमा भएको त्यो ढुङ्गालाई हटाइदिन्छ। अनि त्यहाँ भएको सैनिकहरू यति साह्रो डराउँछ, थर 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 काम्छ, मर्न लागेको हुन्छ, केही गर्न सक्दैन, तिनीहरू त प्यारालाइज जस्तो हुन्छ त्यो गार्डहरू त। त्यसपछि त्यो स्वर्गदूतले भन्छ, तिमीहरू येशूलाई हेर्न आएको, हेर त येशू त बौरी उठिसकेको छ, उहाँले भने अनुसार येशू बौरी उठेको छ। हालेलुया। हामीले इतिहासमा पढ्दाखेरि महापुरुषहरू, भिन्न भिन्न धर्महरूको महापुरुषहरू आए, प्रचार गरे, महान कामहरू गरे, मरे, त्यतिसम्म मात्र हामीले सुन्छौँ। तर येशूको बारेमा चाहिँ हामीले के सुनेका छौँ? येशू आयो, महान काम गर्यो, प्रचार गर्यो, मर्यो, 3 दिन बाद बौरी उठ्यो। Hallelujah, praise the Lord. प्रभुको स्तुति होस्। अनि येशूलाई जहाँ गाडेको थियो नि, येशूलाई जहाँ गाडेर राखेको थियो त्यहाँ त येशू नै थिएन, येशूको शरीर नै थिएन। अनि त्यो स्वर्गदूतले भन्छ, येशू बौरी उठेको छ, अब चाहिँ तिमीहरू के गर्नु, मेरी म्याग्डलिन अनि मेरी, तिमीहरू झट्टै चाहिँ ग्यालिलीमा जानु, गालिलको सहरमा जानु, त्यहाँ गएर चेलाहरूलाई बताइदिनु कि येशू चाहिँ बौरी उठेको छ, अब तिमीहरूलाई गालिल भन्ने सहरमा भेट्नु आउँदैछ भनेर भनिदिनु भनेर जानकारी दिन्छ। अनि आज म तपाईँहरूलाई भन्न चाहन्छु, येशू बौरी नउठेको भए आज हाम्रो विश्वास व्यर्थको हुने थियो। हामीले धर्मलाई अपनाएको होइन, हामीले क्रिस्चियन धर्मलाई अपनाएको होइन। धर्मलाई अपनाउनेहरू आज क्रिस्चियन हुन्छ, भोलि बुद्धिस्ट हुन्छ, पर्सि हिन्दू हुन्छ, पर्सि अर्को अर्को दिन मुसलमान हुन्छ।
हामीले धर्मलाई अपनाएका छैनौँ, हामीले जीवनलाई अपनाएका छौँ। पुनरुत्थान भएको येशूलाई अपनाएका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो गार्ड डराएर जान्छ। भुइँचालो त दुईपल्ट भएको छ त। एकपल्ट चाहिँ येशू मर्दाखेरि, एकपल्ट येशू बौरी उठ्दाखेरि। येशू मर्दाखेरि पनि प्रकृतिले आफ्टरनुनमा 3 बजीतिर नै देखाइदिइहाल्यो। अन्धकार भयो, दिउँसो नै अन्धकार भयो, हल्लियो, भुइँचालो आयो, जेरुसलेमको मन्दिरको पर्दा दुई भाग च्यातियो। वाउ, येशू प्रभु हो भन्ने प्रमाण चाहिँ प्रकृतिले पनि दिन्छ है। येशू बौरी उठेको छ भन्ने प्रमाण चाहिँ प्रकृतिले पनि दिन्छ। अब येशू आउँछ भन्ने प्रमाण पनि प्रकृतिले दिन्छ। संसारमा भइरहेको घटनाहरूले पनि येशू चाहिँ चाँडै आउँछ भन्ने प्रमाण दिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो गार्ड गएर पुजारीलाई भन्छ, अरे येशू त बौरी उठ्यो, साँच्चै नै बौरी उठ्यो, मैले मेरो आफ्नै आँखाले देखेँ, स्वर्गदूत आएको पनि मेरो आफ्नै आँखाले देखेँ। त्यति बेला त त्यो मुख्य पुजारी नै फरिसीहरू डराउँछ, ओ ला त भयो, के भएछ, अब हामीलाई ढुङ्गाले हिर्काएर मार्छ मान्छेहरूले। त्यति बेला के गर्यो, फरिसी अनि मुख्य पुजारीहरू मिलेर चाहिँ के गर्यो भन्दाखेरि येशू ख्रिस्टको मुख, त्यो गार्डको मुखलाई बन्द गर्नको लागि उसलाई पैसा दिन्छ अनि भन्छ, यो बारेमा कसैलाई पनि नभन्नु, येशू बौरी उठेको छ भन्ने बारेमा चाहिँ कसैलाई पनि नभन्नु। अनि धेरै पैसा दिन्छ, उसको मुखलाई बन्द गरिदिन्छ। अनि अहिलेसम्म पनि यहुदीहरूले यही कुरामाथि नै विश्वास गर्छ अरे। म तपाईँहरूलाई भन्न चाहन्छु, मरेको येशूको शरीर कबरबाट हराएको भए पनि शङ्का लाग्ने थियो। म पनि डाउट गर्ने थिएँ। येशू मरेर येशूको शरीर कब्रिस्तानमा राखेको छ, त्यो कब्रिस्तानबाट येशूको शरीर हरायो, त्यतिसम्म मात्र भएको भए पनि म येशूलाई विश्वास गर्ने थिइनँ। तर रोमीहरूले मारेको येशू बौरी उठेर 40 दिनसम्म भिन्दै भिन्दै ठाउँहरूमा अनि भिन्दै भिन्दै मानिसहरू माझ देखा परेर सेवकाई गर्नुभयो। हालेलुया, प्रभुको स्तुति होस्। केफास कहाँ देखा पर्नुभयो, जेम्स कहाँ देखा पर्नुभयो, 500 भन्दा ज्यादा मान्छेहरूको अगाडि देखा पर्नुभयो, प्रेरितहरू कहाँ देखा पर्नुभयो, पावल कहाँ पनि देखा परे। अनि यतिसम्म कि 40 दिन उहाँ मरेर बौरी उठेर 40 दिनसम्म उहाँले सेवकाई सक्नु भएपछि हामीले प्रकाशको पुस्तकमा पाउँछौँ कि येशू स्वर्गारोहण हुँदै गरेको पनि मान्छेहरूले साक्षात् आँखाले देख्यो। येशूको लागि मर्नु जति महत्त्वपूर्ण थियो नि, त्यति नै बौरी उठ्नु पनि महत्त्वपूर्ण थियो। यदि येशू बौरी नउठेको भए आज हामीले तर्क गर्न सक्ने थिएनौँ, येशू सत्य भन्न सक्ने थिएनौँ। येशू पनि अरू पूजनीय वस्तुहरूमा एकजना पूजनीय एउटा व्यक्ति हुने थियो। तर येशू बौरी उठ्नु भएको कारणले गर्दाखेरि सबै कुरो चेन्ज भयो। हालेलुया। त्यसै कारण म तपाईँलाई भन्न चाहन्छु, अब हामी आखिर दिनहरूमा छौँ। मण्डली बलियो हुनुपर्छ, मण्डलीलाई जोगाउनु पर्छ। येशू मण्डलीलाई लिनको निम्ति आउँछ है, कुनै संस्थालाई लिन आउँदैन नि। येशू मण्डलीलाई लिनको निम्ति आउँछ। त्यसले गर्दाखेरि हामीले मण्डलीलाई बचाउनुपर्छ, मण्डलीलाई भत्काउनु हुँदैन, मण्डलीलाई विभाजन गराउनु हुँदैन, मण्डलीलाई तोड्ने काम गर्नु हुँदैन, मण्डलीलाई मजबुत बनाएर राख्नुपर्छ। हामीमा एकअर्कामा भिन्नता होला, तर जेसुकै होस्, हामीमा भिन्दै भिन्दै विचारहरू भए तापनि हाम्रो एउटै लक्ष्य हुनुपर्छ, येशूको मण्डलीलाई हामीले सुरक्षित राख्ने। किनभने येशू फेरि दोस्रो आगमन, येशूको आगमन हुन्छ मण्डलीको निम्ति। अनि जब संसारबाट यो मण्डली हटिन्छ नि, जब संसारबाट मण्डली हटिन्छ, उहाँको प्रिय मण्डली जब हटिन्छ, जब संसारबाट येशू जो दुलहा हो, जब येशूको दुलही जब संसारबाट हटिन्छ, त्यसपछि संसारको अवस्था झन् बर्बाद हुन्छ। यो त केही पनि, यो लकडाउन त केही पनि होइन।
त्यति बेला महाक्लेश काल हुन्छ, त्यति बेला महासङ्कष्ट सुरु हुन्छ। तर येशूको दुलही फर्किसकेपछि, दुल्हालाई भेट्नु गइसकेपछि, अब हामी आखिर दिनहरूमा छौँ। एकअर्का मेलमिलापमा बस्नुपर्छ, एकअर्कालाई हौसला दिनुपर्छ, एकअर्कालाई मजबुत बनाउने कामहरू गर्नुपर्छ, एकअर्कालाई सहयोग पुर्याउनुपर्छ। प्रार्थनाद्वारा हरेक क्षेत्रबाट नै हामीले एकअर्कालाई बलियो बनाउने काम गर्नुपर्छ। एकअर्काको विश्वासलाई बलियो बनाइदिने कामहरू हामीले धमाधम गर्नुपर्छ। यो हाम्रो बोलावट। अब यो समय चाहिँ चुपो लागेर बस्ने समय पनि होइन। म त बाँचिहालेको छु, म बस्ने घर एकदम राम्रो छ भनेर चुपो लागेर बस्ने समय पनि होइन। यो समय चाहिँ सेवकाई गर्ने समय हो। डराउने चेलाहरू, भाग्ने चेलाहरू पछि येशूको लागि मर्न पनि तयार भयो, किनभने तिनीहरूले साक्षात् येशू बौरी उठेको देख्यो। तपाईँहरूले पनि येशू जीवित हुनुहुन्छ भन्ने कुराहरू आफ्नो जीवनमा देख्नु भएको छ। अब येशूको काम गर्ने, अब सेवकाई गर्ने, प्रभुलाई माया गर्ने। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ सुन्दर समयको लागि। स्काइप सङ्गतिमा जतिजना तपाईँका छोराछोरीहरू छन्, म एउटै प्रार्थना गर्छु पिता, यो भाइ बहिनीहरू, यो दाजु दिदीहरू चाहिँ सेवा लिने होइन, सेवा दिने व्यक्तिहरू भएको होस्, सेवा पुर्याउने व्यक्तिहरू भएको होस्। प्रभु, तपाईँले चाहनु हुँदैन संसारमा एक दुईजना व्यक्तिलाई मात्रै चलाएको, युट्युबमा बोल्ने व्यक्तिहरूलाई मात्रै चलाएको, त्यो तपाईँको इच्छा होइन। That is not your plan. तपाईँको इच्छा हो मण्डली। मण्डलीमा, मण्डली भनेको शरीर हो। शरीरमा थुप्रै अङ्गहरू हुन्छ, सबै अङ्गहरू नै इम्पोर्टेन्ट छ। सानो औँला पनि इम्पोर्टेन्ट छ, नङ पनि, कपाल पनि इम्पोर्टेन्ट छ, कान पनि इम्पोर्टेन्ट छ। शरीरको सबै अङ्गले काम गरेको हुनुपर्छ, अनि मात्र त्यो शरीर बलियो हुन्छ। म प्रार्थना गर्छु यो स्काइप सङ्गतिमा भएको प्रत्येक तपाईँका छोराछोरीहरूलाई चलाउनुहोस्, प्रयोग गर्नुहोस् तपाईँको महिमाको लागि, तपाईँको राज्यको विस्तारको लागि। अनि तपाईँ दुलहा हो, मण्डली दुलही हो। दुलहीलाई सिँगार्ने काम गर्नुहुँदैछ। अनि जब दुलही सिँग्रिसक्छ त्यसपछि तपाईँ लिन आउनुहुन्छ। हालेलुया। त्यो दिन हामीले पर्खिरहेका छौँ। हामी सबैमा येशूको शक्तिशाली रगत हामी लाउँछौँ, शुद्ध पार्दछौँ। हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्। उहाँहरूको जीवनमा आशिष बोल्छु म, सुरक्षा बोल्छु, शान्ति दिनुहोस्। कुनै कुरादेखि नडराएको छ उहाँहरू। प्रभु धन्यवाद तपाईँलाई। चेलाहरू, डराउने चेलाहरू पछिबाट आँटिलो भएको छ। तपाईँका छोराछोरीहरूलाई पनि तपाईँले आँटिलो बनाउनुहोस्। धन्यवाद येशू। उचालिनुहोस् अनि महिमित बन्नुहोस् ख्रीष्ट येशूको नाउँमा। आमेन।